नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुन नरसिंह केसी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद, पूर्व मन्त्री र एउटा अनुभवी नेता। नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट निरन्तर बुझिरहेका नेता अर्जुन नरसिंह केसीसँग म विश्लेषणात्मक, अलिकति सूचनामूलक र यो विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। यो नेपालको राजनीतिमा निरन्तर हामी के सुन्थ्यौँ भने संविधान नआएसम्म यो अवस्था रहन्छ भनेर भनिन्थ्यो। संविधान आयो, त्यसपछि एक खाले सरकार बन्यो, संविधान आएपछिको सकस एक खाले थियो। फेरि अहिले त्यो जुन समीकरण थियो त्यसमा फेरबदल आयो। अहिले काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित पनि भनौँ, भलै उनीहरू सरकारमा जाने नजाने टुङ्गो लागेको छैन। त एक खाले यस्तो समीकरण बन्यो। अर्कोतिर केपी ओली, राप्रपा नेपाल प्रकृतिकाहरूको अर्कातिर, त्यहाँ नेमकिपा पनि छ, राजमो छ, अरू खाले पनि छन्। यो समीकरण र यो राजनीतिक अवस्था, यसले राजनीतिक अस्थिरताको निरन्तरता, यो श्रृङ्खलाबद्ध निरन्तरता भनेर विश्लेषकहरू यस्तो भन्न थालेका छन्। यहाँ एउटा जिम्मेवार पार्टीको नेता पनि, देशको सबभन्दा ठुलो पार्टी इतिहास बोकेको नेपाली काङ्ग्रेसको र वाकपटुताको पनि धनी व्यक्ति है, यहाँ लेखक पनि हो, राम्रो विश्लेषण पनि गर्नुहुन्छ। बताइदिनुहोस् तपाईँको यस विषय, मेरो प्रश्न उप मैले यो आम जनजिज्ञासालाई यो क्वेसनको रूपमा रेज गरेको छु, यस उप तपाईँको विश्लेषण सुनौ न, तत्पश्चात म अरू विषय पनि उठान गर्छु, तमाम जिज्ञासाहरू छ, कृपया।
यो गम्भीर चासोको विषय हो र हामी सबैलाई मनभित्र खड्केकै कुरा हो। यो 26 वर्षको अवधिमा वास्तवमा भन्ने हो भने 22वटा सरकारहरू परिवर्तन भएछ। यो निरन्तर अस्थिरता र परिवर्तनले मान्छेमा निराशा छाएको छ र हामी पनि त्यसबाट खुसी हुने कुरै छैन, किनभने शान्तिको निम्ति, विकासको निम्ति, स्थायित्वको निम्ति सबभन्दा पहिलो आवश्यकता भने स्थिर सरकार। तर अहिले यो किसिमको परिस्थिति र परिवेश चाहिँ नि हामी जसरी अनुभव गरिरहेछौँ अथवा भोगिरहेछौँ, यसलाई सुखद नमाने पनि यो बाध्यात्मक परिस्थितिका उपजको रूपमा हामीले स्वीकार गर्नुपर्ने हुन्छ। किनभने यो डेमोक्रेसीमा कहिलेकाहीँ चाहिँ नि त्यो स्थिरताको बाटोमा अगाडि बढ्दाखेरि यो लोकतन्त्र भनेको चाहिँ नि एकदम जोडले एउटै बाटोमा हिँड्ने तरङ्ग भन्दा पनि यो समुद्रको छाल जस्तो यो छोर र ऊ छोर किनारा हुँदै अगाडि बढ्छ। र लोकतन्त्रलाई चाहिँ हामीले बुझ्न पनि कसरी बुझ्नुपर्छ भनेदेखि यसमा देखेका कमी कमजोरी र त्रुटिहरूलाई सुधार्दै परिमार्जन गर्दै अगाडि जाने व्यवस्था नै लोकतन्त्र हो। अब त्यो स्थितिमा चाहिँ नि हामीभित्र
यहाँले बडा राम्रो कुरा भन्नु, सुधार्दै परिमार्जन गर्दै अघि बढ्ने कुरा। त्यो सुधार्ने, परिमार्जन गर्ने, कमी कमजोरी यहाँ भयो भनेर त्रुटि सच्याउने त्यो क्वालिटी, त्यो काम भएको छ, यहाँले देख्नु भएको छ त्यो?
होइन, त्यो काम हुन्छ, किनभने त्यो हुन्छ भन्ने आशा र विश्वासका साथ हामी अगाडि बढौँ। र अहिले नयाँ संविधानले त्यसलाई केही नियन्त्रण र सन्तुलनको पनि व्यवस्था गरेको छ, ताकि हरेक 9 महिना वर्ष दिनमा सरकार परिवर्तन नहोस् भनेर। अनि अर्कोतिर राजनीतिक दलहरू पनि वास्तवमा भन्ने हो भने इभोल्युसनरी प्रोसेसमा विकासका क्रममा जुन ढङ्गको गति हाम्रो छ त्यो क्रममा चाहिँ नि राजनीतिक पार्टीहरूमा पनि विकास र संस्थागत प्रक्रिया सशक्त हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर चाहिँ के भने हामीले यसमा के चाहिँ कमी हो भनेर विश्लेषण गर्नुपर्ने जरुरी पनि छ, त्यसलाई सुधार गर्न सबै प्रतिबद्ध हुनुपर्ने चिज छ भने तेस्रो पक्ष चाहिँ के छ भने अब यसका विकल्पमा के हुन्छ त यस्तो अस्थिरता नहुने, त्यो स्थिरतातिर खोज्नुपर्ने पनि आवश्यकता छ। तपाईँले भनेको कुरा मेरो कहीँ विमति छैन। यो हरेक 9 महिना वर्ष दिनमा सरकार परिवर्तनले एउटा बडो अन्यलको स्थिति सबैमा माने सर्वसाधारण जनतामा त छ, हामीहरूलाई पनि त्यो सुखद लागेको होइन। तर अब यो हामी अझै पनि तपाईँ भन्ठान्नुहोस्, सङ्क्रमणकालीन परिस्थितिको पनि एउटा अर्को अन्तरिम सङ्क्रमणमा भएको अवस्थाले गर्दा यो परिस्थिति आएको हो। यो सुधार गर्दै जान्छ, विकसित हुँदै जान्छ। लोकतन्त्रलाई हेर्दाखेरि हामीले चाहिँ तपाईँ 1215 को म्याग्ना कार्टाबाट सुधार हुँदै आएको बेलायतलाई मात्रै दृष्टान्त लिएर हुनु हुँदैन। हामीसँग अत्यन्त छोटो इतिहास छ लोकतान्त्रिक। त्यो लोकतान्त्रिक पद्धतिहरू पार्टीभित्र नै विकसित भइसकेको छैन, राज्य सञ्चालकहरूमा पनि छैन। किनभने लोकतन्त्र भनेको म जहिले पनि भन्छु, यो पद्धतिको मात्रै नाम होइन। यो पद्धति सँगसँगै प्रक्रिया र प्रवृत्ति, त्यसलाई हामी चाहिँ नि प्रोसेस डेमोक्रेसीमा सबभन्दा महत्त्वपूर्ण कुरा। अर्को एटिच्युड, प्रवृत्ति, त्यसको एकीकृत स्वरूप नै लोकतन्त्र हो। हामी जतिसुकै नीति परिवर्तन गरौँ, नियत परिवर्तन भएन भने नयाँ गति लिन सक्दैन। जतिसुकै पद्धति परिवर्तन गरौँ, प्रवृत्तिमा सुधार आएन भने त्यो पद्धति कामयाबी हुन सक्दैन। हाम्रा सञ्चालनको प्रक्रियामा त्यस्ता धेरै कमजोरीहरू छन्, त्यसलाई कति सुधार्न सकिन्छ हरेकले आत्मसात गर्नुपर्ने, नेतृत्वले, जिम्मेवारीमा बसेकाले, राजनीतिक दलहरूले त्यो आवश्यकता अहिले पनि छ। म त्यो देखेको चिन्तामा होइन भन्ने पक्षमा छैन, हो यो चिन्तैकै विषय हो।
जुन ध्रुवीकरण जसरी भइरहेछ नि र जुन समीकरण बन्यो नि अहिले काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित बीचको, यसलाई मानिसहरू कतिपयको विश्लेषणमा, यो समग्रमा त म भन्दिनँ, यो चाहिँ काहीँ न काहीँ त्यो अदृश्य तागतले त्यो परिस्थिति सिर्जना गर्यो भनेर भनिन्छ कि। अब यस उप पनि तपाईँको अलिकति कुरो सुनौ न।
होइन जीवरामजी, यो नेपालको राजनीतिक लामो अनुभव गरेँ मैले, विभिन्न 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 घुम्तीहरूलाई पनि मैले आफैले प्रत्यक्ष रूपबाट हेरेँ।
एकदम
नेपालमा कहिलेकाहीँ चाहिँ नि कस्तो समस्थिति अनुभव गरेको छु भने रत्न पार्कमा कतैबाट, अब त आजकल त पहिला त साँडेको बिगबिगी हुन्थ्यो, आजकल हुँदैन, एकदम देखा पनि छैन। घुम्दै घुम्दै दुईटा साँडे आएर तिनीहरू जुधे र त्यसको प्रहारबाट कोही घाइते भयो भने यो अमुक हाम्रो मित्र राष्ट्रले गरे हो भन्ने खालको मनोवृत्ति जो विकास छ, एकातिर त्यो मनोवृत्ति कारक तत्त्व हो भने अर्कोतिर के छ भने हामी पनि हाम्रा कमजोरी र त्रुटिहरूलाई विश्लेषण गर्दैनौँ, तर के छ भने अर्कालाई दोष लाउने प्रवृत्ति चाहिँ नि हाम्रो स्वाभाविक प्रवृत्तिको रूपमा विकसित भएको छ। तर
त्यो के को उपज हो? त्यो किन त्यस्तो अवस्था बारम्बार यो विषयले महत्त्व पाउँछ हाम्रो देशमा चाहिँ?
होइन, किनभने त्यसले किन महत्त्व पाउँछ भनेदेखि तपाईँ कतिपय हाम्रा तौर तरिका चाहिँ के छ भने कसैसँग कसैले आशा गर्यो पाएन, त्यो भोलिपल्ट त्यसबाट हुने असन्तुष्टि, र त्यही मान्छेहरू हिजो कसैसँग सहयोग पाए सन्तुष्ट हुने अनि त्यसबाट बहिर्गमन हुनासाथ असन्तुष्ट हुने, यो प्रक्रिया र प्रवृत्ति लाई पनि सुधार गर्नुपर्छ भने अर्कोतिर हाम्रो राष्ट्रिय राजनीति राम्रो भविष्यको दिशानिर्देश हामीले गर्ने हो। वास्तविकता, यथार्थ, देशको आवश्यकता, जनताको चाहनालाई हामी सबैको सहयोग लिन सक्छौँ। दक्षिणी मित्र राष्ट्र, उत्तरी मित्र राष्ट्र अथवा विश्व समुदायसँग, तर गर्ने हामीले हो र निर्णयकर्ता पनि हामी हौँ। यो कुरामा चाहिँ हामी प्रत्येकले आत्मसम्मान साथ आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने जरुरी छ। र यो आक्षेप प्रत्याक्षेपका कुराहरू चाहिँ नि स्वाभाविक गति हो, स्वाभाविक हाम्रा क्रम हो। त्यसमा मलाई पटक्कै विश्वास छ नेपालको सरकार परिवर्तन नेपालको संसदले गरे हो। यो हिजो एउटा कुरा चाहिँ के छ भने हिजोको सरकार आज जुन अपदस्थ हुँदैछ, हिजोको सरकार निर्माण हुँदा माओवादी केन्द्र थिएन, त्यो बेला एकीकृत माओवादी थियो, त्यसले ओलीजीलाई सहयोग गर्यो, त्यो चाहिँ राष्ट्रवादी भयो। अब ओलीजीसँग सहयोग छाड्यो, त्यो चाहिँ नि मुख अदृश्य शक्तिबाट गाइडेड भनेर लियो। यस्ता यस्ता तर्कविहीन कुराहरूलाई भन्दा यो एउटा राजनीतिकमा चाहिँ नि अब यसलाई राम्रो मान्नुहोस् या नराम्रो मान्नुहोस्, लोकतन्त्रमा गणितीय खेल खास गरेर संसदीय व्यवस्थामा गणितमै आधारित हुन्छ। किनभने संसद भनेको हो, यदि हामीले संसदीय व्यवस्थालाई इमान्दारितापूर्वक पालना गरेर संसदीय व्यवस्थाप्रति प्रतिबद्ध छौँ भने संसद भनेको सरकार अथवा कार्यपालिकाको निर्माता हो। त्यो सरकार या कार्यपालिकालाई निर्देशन दिने निर्देशक र संरक्षण हो।
आवश्यक परेको बेलामा ऊ विनाशक हो। त्यसमा अन्तिम अधिकार जब संसदमा निहित हुन्छ, त्यो संसदको अङ्कगणितले फरक पारेपछि सरकार परिवर्तन हुन्छ। अब त्यो फरक पर्दाखेरि अब अहिलेको वर्तमान प्रधानमन्त्रीजीले आफ्नै गठबन्धनलाई किन संयोजन गरेर राख्न सक्नु भएन? के के कुरा उहाँहरूको आन्तरिक मिलेन, कुन कुन उहाँहरूको आन्तरिक के अरे प्रतिबद्धताहरू थियो, किन पुरा भएन, त्यो हामीसँग सरोकारको विषय होइन, दुईटा पक्षको कुरा हो। तर तपाईँ नै भन्नुहोस्, नेपाली कङ्ग्रेसको अघिल्तिर के बाध्यता थियो? एउटा गठबन्धन चाहिँ नि सँगै बस्न नसक्ने भनेर बाहिरियो। हामी यो देशको प्रमुख प्रतिपक्षको रूपबाट जहिले आवश्यकता पर्छ विकल्प दिन्छौँ है भनेर संविधान, लोकतन्त्र, संसदीय व्यवस्थाको पनि एउटा प्रतिपक्षको जिम्मेवारी त्यही हो, विकल्प दिन बसेको। विकल्प दिँदा हामीले मात्रै पुगेन, अब शून्यतामा हामी देश राख्न सक्दैनथ्यौँ, त्यो हाम्रो जिम्मेवारीभित्र कुरा भएन। अनि त्यो बेलामा जो यो सत्ता समीकरणको अङ्ग थियो त्यो टुटेर आइसकेको स्थितिमा हामीले चाहिँ संयोजन गरेर सरकार बनायौँ, किनभने सरकार त बनाउनु थियो, राज्य त शून्यतामा बस्दैन थियो। भन्दाखेरि त हामीले एउटा लोकतान्त्रिक परम्परा, मान्यता र दायित्व पुरा गरेका हौँ। हामी यो सरकार काङ्ग्रेसले परिवर्तन गर्न खोजेर यदि माओवादी केन्द्र चाहिँ नि सत्ता समीकरणबाट बहिर्गमन नभए सक्थ्यो।
तपाईँ बडा बाटो पनि नेता, वाकपटुताको पनि धनी, बडा राम्रो जवाफ दिनुभयो। तर मानिसले नि त्यो आलोचकहरूलाई के सजिलो भयो भने बोलिदिन, लेखिदिन अथवा आलोचना गर्न। यहाँको सभापति एक समय अलिक पहिले नै दिल्ली गइदिनु भयो, अनि कृष्णबहादुर महराजी पनि त्यही बेला दिल्ली गइदिनु भयो। अनि कृष्णबहादुर महरा फर्केको केही समयमै यो सरकारको विकल्पको बारेमा एउटा प्रक्रिया प्रारम्भ भयो। प्रचण्डजीले एउटा निर्णय गर्नुभयो, काङ्ग्रेसले ठिकै छ भनेर भनिदियो। अनि त्यो संयोजन ठ्याक्क जोड्दा ल है पक्का पनि भन्ने निर्णयमा त्यसरी पुगेको देखिन्थ्यो क्या घटनाक्रम।
यसलाई चाहिँ के भने हाम्रो नेपालीमा लख काट्ने भन्छन् नि, त्यो पाइन्छ, राजनीतिमा त झनै गर्न पाइन्छ। तर के अहिलेको हाम्रो जो भौगोलिक अवस्था छ, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिकै पनि यो समग्र अवस्थामा खुला सिमानाको नाताले कति नेपाली भारत पुग्छन्, कति भारतीय नेपाल आउलान्। अब त्यसलाई जोडेर सरकार परिवर्तनसँग गाँठ्ने हो भने के ओलीजी र प्रचण्डजीको संयुक्त गठबन्धन निर्माण गर्न पनि त्यहीँबाट भयो भनेर भन्ने होइन। यो समय, परिस्थिति र आवश्यकता अनुसार राजनीतिक दलहरूले आफ्नो विश्लेषणको आधारमा गर्ने, गरिएको र अहिले पनि भएको चिज हो। यसलाई कहीँ पनि जोडेर हेर्ने चाहिँ म निरर्थक अभ्यास भन्न चाहन्छु।
नेपालको राजनीति हो नि, म
जान त म पनि भर्खरै केही समय अगाडि दिल्ली गएको हुँ। जानु आउनुसँग चाहिँ नि त्यसरी अर्थ लगाउनु यो अपव्याख्या तर्क होइन, कुतर्क हो र यसमा वास्तविकता छैन, मलाई त्यस्तो लाग्छ।
नेपालको राजनीतिमा नै यत्रो महत्त्व पाउँदो रहेछ कि हरेक नेता, हरेक दल, हरेक समूह परस्त प्रो भन्छ नि, यो प्रो वा ऊ प्रो, उत्तर प्रो वा दक्षिण प्रो, पश्चिमाको पनि प्रो, यस्तो खालको अहिले जसरी हामी कहाँ जस्तो यो विषयले बढ्ता महत्त्व पाउने संसारका कुनै पनि देशमा रहन्छ। यो चाहिँ वास्तवमा के कारण हुन सक्छ? यहाँको अलिकति अनुभव मैले त्यो सेयर गर्न चाहेँ आम दर्शकलाई पनि।
होइन, एउटा होइन, यो चाहिँ नि के हो भन्दाखेरि हाम्रो भौगोलिक अवस्था, भौगोलिक जटिलता जुन छ त्यसले गर्दा यो स्थिति र विश्लेषण भएको हो। र कतिपय त भाषा, संस्कृति, धर्मका कारणले पनि त्यस्ता कुराहरू आउलान्। र नेपालको समग्र के अरे बनावटलाई हेर्नुहुन्छ भने जातीय बनावट पनि अब धेरै खालका छन्, तर एकातिर इन्डो आर्यन मूल र अर्कोतिर टिबेटो बर्मिज मूल, त्यो त हो, त्यो सत्य। यी सबै कुराहरू एकातिर छन् भने अर्कोतिर मैले भने भौगोलिक, सांस्कृतिक, भाषिक, धार्मिकदेखि लिएर गएर सामाजिक मात्रै होइन, अब तपाईँको बिहाबारीदेखि लिएर गएर धेरै कुराहरूसँग एकातिर जोडिया छौँ भने अर्कोतिर विश्व शक्तिको रूपमा आएको मित्र राष्ट्र चीन छ, अर्को त्यस्तै चाहिँ मित्र राष्ट्र भारत पनि विश्व शक्तिको रूपमा चिनिएको छ। उनीहरू दुईटाको बिचमा सन्तुलन, समन्वय, संयोजन वास्तविकता र यथार्थताको धरातलमा उभिएर हाम्रो स्वविवेकलाई, नेपाली जनताको स्वाभिमान र यो अस्तित्व संरक्षणको निम्ति चाहिँ नि कसरी उपयुक्त र कूटनैतिक ढङ्गले प्रयोग गर्न सकिन्छ त्यतातिर हामी चनाखो हुनुपर्ने आवश्यकता छ। र दुईटै देशले गरेका विशाल विकास, आर्थिक विकासका क्रमलाई यो प्राविधिकहरू भित्र्याएर उनका ज्ञान र स्रोत साधनलाई नेपालमा भित्र्याउने र तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्ने नेतृत्व र सन्तुलन अहिलेको आवश्यकता हो। त्यसकारण तपाईँ कसलाई प्रो कसलाई नप्रो भन्नु, पहिला अर्जुन नरसिंह म मेरो समर्थक, प्रो माइसेल्फ, म मेरो समर्थक। अनि त्यसपछि तपाईँ मित्र भएपछि मैले प्रो जीवरामजी भयो भने के बिग्रिन्छ? म त त्यस्तो बिग्रिने केही देख्दिनँ। हो, आफ्नो अस्तित्व समाप्त गरेर गर्ने कुरा एउटा पक्ष हो। त्यस कारणले हामी चाहिँ नि त्यो मामलामा प्रो भनेर भारततिर देखायो भने केही आपत्ति छैन, चिनतिर देखायो भने केही आपत्ति छैन। म चाहिँ त्यसरी लिन्छु। जब तपाईँ एउटा निश्चित अवधारणामा चाहिँ दृढ हुनुहुन्छ, सम्पर्क उसँग गर्ने, कूटनीतिक उसँग गर्ने व्यवहार, उसलाई उसँग बाँड्ने दुःख सुखका कुरा हामी गर्न सक्छौँ र तर एउटा निश्चित लक्ष्मण रेखा यो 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 हाम्रो स्वाभिमानसँग सम्बन्धित हो भन्ने ढङ्गबाट जानुपर्छ। हाम्रो कहिलेकाहीँ के भइदियो भनेदेखि एक त यो पहिल्यैदेखिको चलन, कहिले उत्तरको कार्ड प्रयोग गरेर दक्षिणलाई सन्तुलन गर्न खोज्ने, कहिले दक्षिणको कार्ड देखाएर उत्तरलाई सन्तुलन गर्न खोज्ने, यो गलत परम्परा धेरै अगाडि सुरु हो। अहिले पनि कहिलेकाहीँ देखिन्छ, त्यस्तो हुँदै होइन। यथार्थताको धरातलमा उभिने हो भने हामीले भारतसँगको जो यत्रो लामो सम्पर्क र अहिलेको अवशिष्ट अवस्था छ त्यसलाई भुल्नै सक्दैनौँ। चिनसँगको हाम्रो अद्वितीय मित्रता जहिले पनि रहँदै आयो, त्यसलाई चाहिँ हामी उपेक्षा गर्नै सक्दैनौँ। अब यसको दुईटाको बिचमा सन्तुलन भन्दा एकअर्काको बिचमा खेल्ने, खेलाउने र यसको समर्थक र उसको समर्थक भनेर भन्ने भनाउने जुन स्थिति छ त्यो गलत हो भन्ने ठान्छु म।
यो जुन ढङ्गको पोलराइज ध्रुवीकरण है, राजनीतिक ध्रुवीकरण जुन रूपमा हुन थालेको देखिया छ नि, यो दीर्घकालसम्म जाने, चुनावसम्म जाने प्रकृतिको छ कि यो अहिले तत्कालको एउटा खेलखालको मात्रै अवस्था कस्तो देखिन्छ? तपाईँको ब्रह्मले कस्तो देख्छ यो?
अब हेर्नुहोस्, यो ध्रुवीकरण भन्दा पनि म ध्रुवीकरणको विरोधी। मैले निकै कोसिस गरे हो कि सबै राजनीतिक दलहरू, त्यसमध्ये नि मुख्य तीन दलहरूको बिचमा एउटा न्यूनतम संयोजन गरेर अगाडि बढ्नुपर्छ है। यो संविधान कार्यान्वयन गर्ने जस्ता जटिल चुनौती हाम्रो अघिल्तिर छ भन्ने मेरो दृष्टिकोणहरू हो। तर अब त्यो दृष्टिकोण मैले मात्रै राखेको दृष्टिकोणले त केही हुँदैन।
त काङ्ग्रेसले त प्रतिपक्षको, सशक्त प्रतिपक्षको भूमिका जरुरी छ भनेर त्यस्तो निर्णयमा पुग्यो नि त फेरि।
होइन होइन, अब त्यो सुरुवात कहाँबाट भयो भनेदेखि नेपाली कङ्ग्रेस लोकतान्त्रिक पद्धति संसदीय मान्यता अनुसार केपी ओलीजीको विरोधमा प्रतिस्पर्धा गर्यो। हामीले त्यो एउटा सर्टेन निश्चित मान्यता र तत्कालीन परिवेशमा चाहिँ नि त्यो आवश्यकता त्यो हामीले गर्यौँ। तर फेरि पनि सहमतिको निम्ति अगाडि बढ्ने प्रक्रियामा तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भनेदेखि तत्कालै सभामुख र उपसभामुखको निर्वाचनलाई हामीले सहमति गरेर छाडी नै दियौँ। त्यो एउटा गेस्चर थियो, त्यो एउटा हाम्रो सदाशयता के पनि होइन, हामी सहमतिको पक्षमा छौँ है। फेरि पनि प्रतिस्पर्धा त हुन्छ नै, प्रतिस्पर्धा पछि पनि सहमतिहरू गर्नुपर्छ भन्ने। तर राष्ट्रपति उपराष्ट्रपतिको चुनावमा पटक्कै नसुन्ने मात्रै होइन, यो राजनीतिक सहमतिको निम्ति किन कोसिस गर्नुभयो नि भन्दाखेरि जसले जति जति भोट पाए त्यही हो सहमति, त्यही हो सेयर भने चाहिँ नि तत्कालीन नेतृत्व अथवा वर्तमान प्रधानमन्त्रीले भने अन the record होला। त्यसपछि एउटा स्थिति चाहिँ नि जटिलतातिर उन्मुख हो, तीव्रता बढ्दै गयो। त्यो तीव्रता बढ्दै गएको स्थिति फेरि हामी त्यही बिचमा चाहिँ नि आफ्नो महाधिवेशनमा लाग्यौँ। अब 100 दिन सरकारको प्रतीक्षामा पनि बस्यौँ। गर्दा गर्दै जुन खालको तीव्रता बढ्यो त्यो तीव्रताले चाहिँ नि एकाअर्को सँगै बस्न नसक्ने स्थितिमा पुगेकै हो। तर अहिले पनि म के भन्छु भने एकाअर्को सँगै सरकारमै बसेर मात्रै पुग्नुपर्छ भन्ने छैन। न्यूनतम कार्यक्रमहरू संविधान कार्यान्वयन, राष्ट्रिय आवश्यकता अहिले यो देशको मर्यादा र स्वाभिमान संरक्षणका कुराहरू, भूकम्प पीडितहरूलाई अहिले सबभन्दा ठुलो समस्याको रूपमा जुन रहेको छ त्यो पीडितहरूका लाई चाहिँ पुनरुत्थान पुनर्निर्माणको निम्ति अब यो मधेसदेखि विभिन्न थारू जनजातिले देखाएका समस्या छ, त्यसलाई सम्बोधन गर्नको निम्ति पनि फेरि हाम्रो बिचमा न्यूनतम सहमतिको आवश्यकता छ। तपाईँलाई हामी चाहिँ नि लोकतन्त्रवादी व्यवस्थामा चाहिँ छौँ, मलाई भन्नुहुन्छ भने प्रवृत्तिहरू हामी लोकतान्त्रिक हुनै सकेका छैन।
त्यो चरित्रमा सुधार ल्याउनु जरुरी छ।
किनभने म त पार्टीभित्र जहिले पनि त्यो पार्टीभित्र पनि भन्थेँ, म आदरणीय सुशील कोइराला जो हाम्रो बिचमा हुनुहुन्छ उहाँ यही विषयमा अत्यन्त गम्भीर मतभेद भएकै हो मेरो, नत्र उहाँ इमान्दार निष्ठाका मान्छे हुनुहुन्छ नि। प्रवृत्तिलाई चाहिँ नि विकसित गरेनौँ भने पद्धतिले केही गर्दैन। जतिसुकै नीति राम्रो बनाउन नियत सफा भएन भने परिणाम केही आउँदैन। अहिले पनि हाम्रो बिचमा देखिएको चाहिँ कुरा के छ भन्दाखेरि त्यो लोकतान्त्रिक पद्धतिका न्यूनतम मूल्य मान्यता हामी प्रयोग गर्दैनौँ। मैले अस्ति संसदमा भनेको थिएँ अविश्वासको प्रस्तावको सिलसिला कि बेलायतमा एउटा प्रसिद्ध भनाइ छ कि बेलायतको प्रधानमन्त्रीले प्रतिपक्षको दलको नेताको अवस्था उहाँको श्रीमतीले नबुझिया हुन सक्छ, तर प्रधानमन्त्रीले बुझिया हुन्छ। भने मतलब के हो भने तादम्य सम्बन्ध हरेक इस्युजमा कुनै न कुनै ढङ्गको सम्पर्कले चाहिँ नि लोकतन्त्र चले आउँछ। यहाँ त गभर्मेन्टमा बस्नेले प्रतिपक्षलाई आँखाले नहेर्ने दुश्मनको रूपमा हेरेर त अब संसदमा कसले कसको पक्षमा बोल्यो, कसको कति तीव्र ढङ्गले आफ्ना आफ्ना भाषा प्रयोग गरेर भने त्यो रिसिपीको विषय हुन सक्दैन, त्यो आफ्ना आफ्ना तर्कको विषय हो।
नेपाली काङ्ग्रेस कम्युनिस्टहरूबीच दूरी बढाउन त सफल भए देखिन्छ, ट्याक्टफुल्ली यो डिल भए जस्तो बुझिन्छ यसो घटनाक्रम हेर्दा। तर एमाले र काङ्ग्रेस बीच जो प्रतिस्पर्धा छ नि आगामी दिनको जो चुनावमा हुने, त्यसरी विश्लेषण गर्न थालिएको छ। त्यो काङ्ग्रेस र एमाले बीचको चाहिँ दूरी के छ? त्यो पञ्च जो जुन रूपमा हिजोका दिनमा पञ्च र काङ्ग्रेसहरू बीचको जति टाढाको दूरी थियो त्यही रूपमा छ कि अथवा अलिक समीप समीप छ त्यो, अथवा कुन रूपमा छ त्यो चाहिँ?
हेर्नुहोस्, अब यो के छ भनेदेखि संसदीय व्यवस्था स्वीकार गरेर संसदको अङ्ग भएका कम्युनिस्टहरू वैचारिक रूपबाट केही हाम्रा आफ्ना अन्तर र विभाजित मनस्थिति होला, म त्यो सबैलाई चाहिँ डेमोक्रेट नै भनेर लिन्छु, त्यसलाई त्यसै गरी हेर्नुपर्छ। र यो अब सामाजिक आर्थिक पक्षहरूमा आफ्ना आफ्ना कोणले हेर्ने आफ्ना आफ्ना झुकाव र परिभाषाहरू हुन सक्छन्। अब हामीले चाहिँ के छ भनेदेखि आउने दिनमा जनताको बिचमा हरेक राजनीतिक दलहरूले खरोसँग उत्रिनु पर्ने र उनका समस्याहरू हेर्नुहोस्। अहिले मैले भर्खर पनि साथीहरूसँग कुरा गरेँ हिजो पनि, आउने दिन अझ बढ्ता चुनौतीपूर्ण छ। बडो कठिन स्थितिमा चाहिँ नि हामी सरकारको नेतृत्व या सरकारको जिम्मेवारी लिँदैछौँ। जुन खालको आशा अहिलेको सरकारले जगाएको थियो त्यो आशाभन्दा बढ्ता आशा जगाउने र काम गर्नुपर्ने एकातिर स्थिति छ भने भूकम्प पीडितहरू पुनर्निर्माणको कुरा चाहिँ जो हामीले निरन्तर सशक्त रूपले आवाज उठायौँ त्यसलाई चाहिँ नि पूर्णता दिने अथवा तिनका राहत पुनर्निर्माणलाई एकातिर लानुपर्ने कुरा छ भने मधेस तराईदेखि थारूहट जाति जनजातिले पनि उठाएका कुराहरू सम्बोधन गर्नको निम्ति न्यूनतम सहमतिहरू खोज्नुपर्ने स्थिति छ। र अर्कोतिर यो संविधानलाई कार्यान्वयन गर्दै पूर्णता दिएर 18 महिनाभित्र स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र संसदको निर्वाचन र राष्ट्रपति उपराष्ट्रपतिको पनि निर्वाचन, यो गम्भीर र जटिलतम दायित्वलाई पुरा गर्नको निम्ति हामीले आफ्नो आफ्नो ठाउँमा आफ्ना विचार प्रतिद्वन्द्विता प्रतिपक्ष हुँदाहुँदै पनि सहमतिबाटै काम गर्नु आवश्यकता छ। र
सहमति भएन भने त्यो सम्भव छैन।
मैले अस्ति संसदमा पनि भनेको थिएँ, त्यो कुरा चाहिँ नि ओलीजीले गर्नु भएन, नगरेकै हो त्यो। अब जो प्रधानमन्त्री हुन्छ त्यतातिर गम्भीर भएर ध्यान दिनुहोस् भनेर आउनेलाई पनि मैले सुनाएको थिएँ, किनभने भन्न जति सजिलो हुन्छ गर्न त्यत्तिकै गाह्रो हुन्छ। हामी कहाँ चाहिँ के छ भने एकातिर अत्यन्त सीमित स्रोत र साधन, अर्कोतिर त्यो सीमित स्रोत र साधनलाई पनि व्यवस्थापनको अत्यन्त ठुलो कमजोरी, अनि जनताका अनन्त इच्छाहरू, त्यो तिनटाको बिचमा सन्तुलन गर्नुको निम्ति गाह्रो छ। जोसुकै सरकार आउँदा नि गाह्रो छ, तर त्यसलाई एउटा नयाँ दिशा दिनुपर्ने अहिले आउने सरकारको दायित्व हो र यो कठिन पनि छ, चुनौतीपूर्ण पनि छ। तर हरेक चुनौती भनेको नेतृत्वको निम्ति अवसर पनि हो भनेर अवसरको रूपमा प्रयोग गर्नुपर्छ।
दूरी घटाउँदै, विभिन्न तागत बीचको दूरी घटाउँदै अलिक समीप भएर जाने। एकपटक नै गणेश मानजी भन्ने गर्नुहुन्थ्यो, आउटपोस्ट कब्जा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो नि। यहाँहरूले अहिले ल्याएको सिस्टम भनेको लोकतन्त्र अर्थात् प्रजातान्त्रिक पद्धतिको चरम रूप होइन। पोस्टको कुरा गर्दा मैले कस्तो देखिरहेको छु, तपाईँसँग कुरा गर्दा गर्दै राष्ट्रपति कम्युनिस्ट, उपराष्ट्रपति कम्युनिस्ट, अहिले ओलीजी हुनुहुन्छ, भोलि आउने पनि कम्युनिस्ट प्रधानमन्त्री अनि सभामुख कम्युनिस्ट। एज अ होल हेर्दा ल्याएको तपाईँहरूले प्रजातन्त्र, डेमोक्रेसी भन्नुहुन्छ नि होइन, लोकतन्त्र, अनि समग्रमा पार्लियामेन्टमा पनि कम्युनिस्टहरूको वर्चस्व, हँसिया र हथौडावाला, भोट पनि कम्युनिस्टहरूलाई बढ्ता प्राप्त भएको रहेछ। यो के भएको बताइदिनुहोस् त, किनभने यो आउटपोस्ट गणेश मानजीले भन्नुहुन्थ्यो पोस्ट चाहिँ कम्युनिस्टको कब्जामा गएछ, यसमा काङ्ग्रेसले बडा सहज रूपमा ल्याए जस्तो पनि देखिन्छ।
सुन्नु, यसलाई चाहिँ यसलाई कसरी लियौँ भने यो नेपालमा नेपाली कङ्ग्रेसको ऐतिहासिक सफलताको प्रक्रियाको उपलब्धिको रूपमा म चाहिँ लिन्छु है। किन भनेदेखि 2003 साल 4 सालदेखि नै कुरा गर्ने हो भने जुन दिन यसले आफ्नो जन्मकालमा विधिको शासन, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन व्यवस्था, मौलिक अधिकार, स्वतन्त्र न्यायपालिका, आधुनिक निर्वाचन जस्ता धारणा लिएर आए, त्यो धारणामा बिस्तारै सबै प्रवेश गर्दै आए नि, त्यो प्रतिबद्धता जनताको बिचमा गरे। त्यो हामीले जन्मजात जुन कुरा लोकतन्त्रका मान्यतालाई बोकेर आएको थियौँ, त्यसलाई हिजो एकदलीय पद्धतिको रूपमा जनवादका कुराबाट सुरु गरेको आन्दोलनका कम्युनिस्ट विभिन्न घटकहरू, एमाले त्यसै गरी लोकतान्त्रिकरणको प्रक्रियामा आयो, अरू विभिन्न वामपन्थीहरू मात्र होइन, अहिले स्वयं सशस्त्र द्वन्द्वबाट नै जनवाद कायम गर्ने एकदलीय सर्वहारा अधिनायकवाद भन्ने माओवादी पक्ष पनि अहिले लोकतान्त्रिक प्रक्रिया आयो। हिजो होइन बहुदल चाहिँ राष्ट्रहितको पक्षमा होइन भन्ने र निर्दलले मात्रै राष्ट्रियता संरक्षण गर्छ भन्नेहरू पनि बहुदलीय लोकतान्त्रिक पद्धतिमा समाहित भएको वर्तमान अवस्थालाई अब तपाईँले त्यसरी एनालिसिस गर्नुभयो।
मैले एङ्गल जुन एङ्गलबाट रेज गर्दै यो एक खाले परिस्थिति
म होइन, मेरो एङ्गलबाट त काङ्ग्रेस सबभन्दा ठुलो उसको चिन्तन, उसले बोकेको दर्शन, उसले बोकेको लोकतान्त्रिक मान्यतामा सफलतातिर उन्मुख छ र हामी सफल छौँ। किनभनेदेखि जो जो जहाँ जहाँ पुगे पनि तिनीहरूले बोकेको मान्यता त लोकतान्त्रिक नै हो।
होइन, तर संवैधानिक रूपले उनीहरूको कब्जामा गएछ मुलुक भन्न खोजे।
होइन, संवैधानिक रूपले हो भने कब्जा त जब लोकतन्त्र माथि हामी स्वीकार गरिसक्छौँ, लोकतन्त्रले आफैले फैसला गर्दै जान्छ, जनताले नै आफैले विवेचना गर्दै जान्छ, उनीहरूको विश्लेषणले एउटा सत्य र वास्तविकतालाई उजागर गर्छ भन्ने कुरा मलाई विश्वास छ। त्यसैले मैले सुरुमा पनि तपाईँलाई भनेका थिएँ कि कोण फरक हुनसक्छ, इम्फेसिसहरू जोड आफ्ना आफ्ना हुनसक्छ, तर सबै लोकतान्त्रिक पद्धतिमा आएका शक्तिको रूपमा म चाहिँ विश्लेषण गर्छु। र तपाईँले भने जस्तो अहिलेसम्म जुन प्रक्रियामा आएको छ त्यो बोकेको चाहिँ गर्वसाथ हामी काङ्ग्रेसले हो, हामीले प्रवेश गराएको हो त्यो आदर्श र सिद्धान्तहरू। अब र फेरि अर्को कुरा, काङ्ग्रेस चाहिँ नि सबभन्दा ठुलो लोकतान्त्रिक पार्टीको नाताले लोकतान्त्रिकरणको प्रक्रियामा अरू सबै चाहिँ सहज, उदार र कहिलेकाहीँ चाहिँ नि संयोजन गर्नुपर्ने बढ्ता दायित्व पनि छ भन्ने ठान्छु म चाहिँ काङ्ग्रेसको। त्यसैले हामी त्यो बाटोमा गइरहेछौँ। अब अहिले तपाईँ मलाई प्रश्न हुन्छ कहिलेकाहीँ, होइन यस्तो अहिले जोसँग गठबन्धनमा गर्नुभएको छ दाइ टिकेर काम गर्न सक्नुहुन्छ? मैले भन्छु कि प्रचण्डजी हिजो सशस्त्र द्वन्द्वको कमान्डर हुने, सशस्त्र द्वन्द्वको अनि लोकतन्त्रमा प्रतिबद्ध भएर शान्ति प्रक्रियाको एउटा अङ्ग पनि टुङ्ग्याउनुको निम्ति जाने हो भने अब दुइटै पक्षलाई सन्तुलन गरेर यो प्रक्रियालाई अन्त्य गर्नुको निम्ति झन् सहज हुन्छ कि त्यो सकारात्मक आशा पनि बढ्ता गरौँ। उहाँलाई बढ्ता अनुभव पनि छ, विरोधी अथवा सशस्त्र पक्षको, विद्रोही पक्षको पनि। त्यसै गरी संविधानभित्रका दायित्वहरू पनि पहिलो प्रथम चरणमा उहाँ हुनुभएको असफलताहरूको अनुभव पनि छ। अब नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीसँग सँगै बसेर काम गर्दाखेरि अझ लोकतान्त्रिकरणको प्रक्रियामा आत्मसात गरेर अगाडि बढ्ने परिस्थिति पनि निर्माण होला। यसलाई चाहिँ नि हरेक उपलब्धिहरूलाई सकारात्मक विश्लेषण गर्दै सकारात्मक नतिजा निकाल्नतिर हामी लाग्नुपर्छ।
तपाईँलाई त्यस्तो लाग्दैन जब 46 को परिवर्तन भयो नि, तत्पश्चात काङ्ग्रेसको जुन वर्चस्व, जुन रूपमा उपस्थिति, पकड, नेतृत्वदायी भूमिका थियो, त्यो पछिल्लो परिस्थितिमा क्रमशः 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 62-63 पछि गुम्दै गएको त्यो पकड कता कता कमजोर भएको, नैराश्यता क्याडर्सहरूमा पनि छाएको, तपाईँलाई त्यस्तो चाहिँ लाग्दैन?
लाग्दै लाग्दैन भन्ने होइन। नेपाली कङ्ग्रेसमा चाहिँ नि जुन खालको एउटा ड्राइभ दिने नेतृत्वहरू थियो ऐतिहासिक रूपबाट नै सुरुदेखि नै, बीपी गणेशमानजी, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय लगायतका दोस्रा चरणमा पनि त्यत्तिकै व्यक्तित्वहरू थिए जो सामाजिक रूपबाट चाहिँ मात्रै होइन, राजनीतिक रूपबाट अत्यन्त उचाइ भएका। र त्यो स्थिति चाहिँ नि के छ भने त्यो क्ल्यान्डेस्टाइन भन्छ नि, त्यो नेतृत्वले सीमित भएर चाहिँ नै कार्य सञ्चालन गर्नुपर्ने। त्यसपछि खास गरेर 46 सालपछि म त हेर्नुहोस् तपाईँहरूलाई राम्रोसँग थाहा छ भने त्यसपछिको हरेक मेरा विचार सुन्नुभयो भने पार्टीलाई संस्थागत रूपले विकास गरौँ, पार्टीलाई विधिसङ्गत ढङ्गले लिएर जाउँ, पार्टी चाहिँ नि पारदर्शी ढङ्गले र सहभागिता निर्णय प्रक्रिया चाहिँ सशक्त बनाउँदै लिएर जाउँ। किनभने नेपाली कङ्ग्रेस जसले 104 वर्षको राणा शासनको विरुद्ध या राजतन्त्रका निरङ्कुशताको विरुद्ध सङ्घर्ष गर्यो, उसले जहिले पनि विधिको शासन, लोकतन्त्रको सर्वोच्च मान्यता हो भनेर लड्यो। अनि विधिको शासन आफ्नै पार्टीभित्र हुनुपर्ने कि नपर्ने? हरेक पार्टीमा यी यस्ता धेरै कमजोरीहरू छन् जसलाई हामीले संस्थागत रूपले दुईवटा, एउटा चाहिँ के भने टोटल बीपी कोइराला जस्तो कमान्ड गरेर नेतृत्व गर्ने त्यो विश्वास आर्जन गर्ने नेतृत्व पनि पाउन सकेनौँ। अर्कोतिर संस्थागत रूपले जे गरेका छ व्यक्तिले होइन संस्थाले गरे हो भन्ने मान्यता पनि थापित गर्न सकेनौँ। त्यो क्रममा छौँ अहिले, त्यसलाई सुधार गर्नै पर्छ हामीले। तर तैपनि त्यसको बावजुद पनि नेपाली कङ्ग्रेस न कमजोर छ, न निराश छ, न कसैले नेपाली कङ्ग्रेसको इतिहासलाई उपेक्षा गर्न सक्छ। नेपाली कङ्ग्रेस नै एउटा मात्र यस्तो शक्ति हो जो लोकतन्त्रको सम्वर्धक पनि हो, संरक्षक पनि हो र भोलिको भविष्यलाई बाटो देखाउने शक्ति पनि हो।
अब जुन समीकरणको कसरत भइरहेछ नि, अब मन्त्रीहरू बन्नका लागि मारामार प्रारम्भ भयो अरे, अब जसले नेतृत्व गर्ने हो त्यसैमा पनि त्यस्तो छ भन्छ, काङ्ग्रेसमै पनि समस्या सिर्जना हुन थाल्यो भनेर भन्छन्।
खै मैले त्यस्तो समस्या देखाएको छैन। होला, राजनीति गर्ने साथीहरूको आफ्ना आफ्ना इच्छा हुन् र इच्छाका अभिव्यक्ति चाहिँ नि सम्बन्धित ठाउँहरूमा गर्ने कुरा आफ्ना कुरा हुन्, म त्यसमा टिप्पणी गर्न चाहन्न। त मलाई कहिलेकाहीँ चाहिँ के लाग्छ भने तपाईँले सोधे
तपाईँको पर्सनल, तपाईँ व्यक्तिगत चाहिँ यो सरकारमा तपाईँको उपस्थितिका बारेमा चाहिँ के धारणा छ त?
होइन,
काङ्ग्रेसको उपस्थिति तपाईँ व्यक्तिगत पनि केही इच्छा?
मेरो उपस्थिति भन्दा पनि वास्तवमा हिजो बेलुका म यसै गम्भीरतापूर्वक सोचिरहेको थिएँ। म 18 वर्ष सरकारमा छैन, तपाईँहरूलाई थाहा छैन। तर मेरो इज्जत प्रतिष्ठा र मेरो आफूले प्राप्त गर्नुपर्ने जुन खालको माया सम्मान जे भन्नुहोस् तपाईँ त्यसलाई, त्यसमा त कहीँ गिरावट आएको छैन नि।
एकदम तपाईँको बारेमा त
सरकारै जानुपर्ने कुरा किन? तर सरकारमा जानुपर्ने हो भने मेरो जुन हैसियत छ त्यो हैसियत अनुसारको सम्मान हुन्छ कि हुँदैन? होइन भने म चाहिँ नि सरकारमा जानुपर्छ भनेर मैले पहिला पनि गरिनँ, तपाईँलाई अहिले म नभनौँ, पार्टीभित्र। त्यो नेतृत्वकै सवाल आएर चाहिँ पहिला एकचोटि मलाई कोसिस गर्दा नि म जान्न बाहिर बसेर सहयोग गर्छु भने मान्छे, र योभन्दा अगाडि पनि मैले होइन मलाई बनाइदिनु पर्छ भने भए नहुने स्थिति थिएन। तर मेरो एउटा धारणा के छ भने ठिक छ, अहिलेको जटिलता र यो सन्तुलन जो पार्टीभित्रदेखि गठबन्धनमा पनि सन्तुलन कायम गर्नेदेखि अरू पार्टीहरूसँग सन्तुलन गर्न र एउटा योगदान दिनको निम्ति म आवश्यकता छ भने र मेरो त्यो जुन हैसियत छ त्यो हैसियतलाई ठिकै छ भन्ने भयो भने नजाने भन्ने यसको हिस्सा बन्दिनँ भन्ने नि मेरो कुरा होइन। तर होइन अब यो एकदम घुँडा दसेर त्यो बिहानदेखि बेलुकासम्म पुगेर मलाई बनाइदियो भनेर न म कहिले गएँ न म जान्छु। तपाईँ धेरै काङ्ग्रेससँग सोध्नुहोस्।
तपाईँको नेचरले पनि त्यो दिँदैन, निरन्तरता त्यो। अब बताइदिनुहोस् त, जुन यो समीकरण जसरी बन्दैछ नि, 9 महिना प्रचण्डजीको नेतृत्वमा अनि तत्पश्चात फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा बाँकी 9 महिना भनेर भनिएको छ। माघ 7 सम्ममा तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने, नयाँ अवस्थामा मुलुकले प्रवेश गर्नुपर्ने, संविधान कार्यान्वयन हुनका लागि यो सबै जरुरी छ। मधेसका विषयलाई सम्बोधन हुनु जरुरी छ। मधेसको विषयलाई सम्बोधन हुन संविधानमा संशोधन हुनुपर्छ। त्यसका लागि एमालेको अहम भूमिका हुन्छ। एमाले यसरी गलतिनु परेको अवस्थामा भोलिका दिनमा त्यो पक्षलाई एमाले सहयोग गर्ने अनि संविधानमा संशोधनका लागि सहयोगको भूमिका निर्वाह हुने त्यो सम्भावना असाध्यै क्षीण देखिन्छ। हुन त यहाँले बडा अप्टिमिस्टिक भएर एन्सर गर्नुभयो, तर अब यो बताइदिनुहोस् त, अब यो राजनीति नि सहज ढङ्गले अघि बढ्ने अवस्था तपाईँ देख्नुहुन्छ भने जसरी बाँडचुँड बाँडफाँडको कुरा भएको छ नि,
होइन तपाईँलाई मैले अघि पनि भने चुनौती र अप्ठ्यारो अत्यन्त धेरै छन्। म यसलाई चुनौती छैन अप्ठ्यारो छैन भनि नै रहेको छैन। तर कुरा के छ भने यो चुनौती र अप्ठ्याराहरूलाई हामीले चाहिँ नि अवसरको रूपमा परिणत गर्नुपर्ने एकातिर दायित्व छ भने अर्कोतिर मलाई विश्वास के छ भने देशमा संविधानको कार्यान्वयन गर्न नसक्दाखेरि त्यसपछि सिर्जना हुने संविधानविहीनता, अस्थिरता, अस्थिरताबाट आमन्त्रण हुने अराजकता, यो सबैले हामीलाई कतातिर उन्मुख गराउँछ भन्ने कुरा मलाई लाग्छ एउटा जिम्मेवार पार्टीको नाताले एमाले पनि त्यतिकै चिन्तित छ भन्ने मलाई विश्वास छ। त अब त्यसमा चाहिँ नि आफ्ना आफ्ना दृष्टिकोणमा मन्थन गरेर निष्कर्षमा पुग्नुको निम्ति समय लाग्ला, गाह्रो पनि होला। तर यी अहिले देखेका तपाईँले भनेका खास गरी संविधान संशोधन गर्नुपर्ने आवश्यकता र संविधान कार्यान्वयन गर्नुपर्ने आवश्यकता फेरि सहमतिबाटै गर्नुपर्छ भन्ने चाहिँ नि मेरो आफ्नो दृष्टिकोण हो र त्यसमा हामीले सकारात्मक ढङ्गबाट नै सोच्नुपर्छ र परिणाम पनि सकारात्मकै निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो कसरी त्यो सम्भव होला त? किनभने राजनीति त फेरि आफ्नो इन्ट्रेस्ट हुन्छ नि। राजनीति त शत्रुपक्ष अर्थात् प्रतिस्पर्धीलाई कमजोर नबनाएसम्म, कर्नरमा नपारेसम्म त्यो स्थान त्यो चुम्न सकिँदैन। राजनीतिमा निरन्तर यस्तै विषयले महत्त्व पाउँछ। हामी सङ्क्रमणकालको कुरा गर्छौँ, यो असाध्यै लामो भयो कि जनताको त्यो धैर्यको बाँध भन्छ नि, त्यो टुट्ने अवस्था यहाँ धेरै बुझ्नु भएको छ। किनभने यहाँ यत्रो लामो समयदेखि अपोजिसनमै रहेर अर्थात् मन्त्रीमा नरहिकन घटनालाई नजिकबाट पनि निहालिरहनु भएको छ र बुझेकी नेता पनि हुनुहुन्छ। कतै यस्तो अवस्था त आउँदैन, किनभने मानिसमा नैराश्यता छाउँदै छाउँदै जाँदा यो सम्पूर्ण स्थिति भत्ताभुङ्ग हुने अवस्थामा पुग्न त सक्दैन। कतै तपाईँहरूले जुन समय जसरी व्यतीत गरिरहनु भएको छ, समय खर्चने मात्रै काम भइरहेछ, त्यो अवस्था जान खोजे होइन भन्ने पनि कता कता त्यस्तो त्यो एङ्गलबाट पनि मानिसहरू विश्लेषण गर्न थालेका छन् कि अन्तर्राष्ट्रिय घटनाक्रमहरू सबै हेर्दाखेरि नि।
होइन, अब त्यसलाई चाहिँ म फेरि पनि भन्छु, निराशावादी चित्त सोचलाई अघिल्तिर भन्दा आशावादी र उज्जवल भविष्यको हामी सबै बसेर एउटा चिन्तित बाटो तय गरौँ। अप्ठ्यारो त छ, मैले अघि नै भनेको थिएँ, यदि यो संविधान कार्यान्वयन भएन भने संविधानविहीनताको स्थिति त निर्माण हुन्छ नि। संविधानविहीनताको स्थितिमा अस्थिरता, अराजकताको अवस्था र द्वन्द्वहरू फस्टाउने स्थिति निर्माण हुन्छ। त्यसैले त्यो दायित्वबाट अहिले भएका प्रमुख पार्टीहरू कोही पनि म पन्छिन सक्दैनन्, किनभने सबैले त्यसलाई चाहिँ नि आफ्नो दायित्वको रूपमा लिनुपर्छ। को सरकारमा भयो भनेर होइन। जस्तो संविधानको दुईटा संशोधन जुन भयो त्यो पनि त एमालेकै नेतृत्व सरकारले प्रस्तुत गरे हो नि। भन्दाखेरि हामीले यसलाई चाहिँ नि यस्ता बाटोहरू जो समग्र राष्ट्रिय दृष्टिकोणले चुनौतीपूर्ण छन् त्यसमा सहमति र संयोजन गरेरै गर्नुपर्छ, गर्न सक्छौँ। त्यतातिर हाम्रो ध्यान केन्द्रित पनि हुनुपर्छ र देशमा आएका प्रत्येक अप्ठ्यारो परिस्थितिमा हाम्रो जतिसुकै तिक्तता र द्वन्द्व भए पनि राजनीतिक दलहरू एकै ठाउँ बसेर समाधान गरेको इतिहास पनि छ। त्यस कारण त्यो पोजिटिभ साइडलाई पनि हामीले हेर्नु जरुरी छ। त्यस कारणले आउने दिनहरू कठिन छन्, तर यसलाई चाहिँ नि हामीले चाहिँ सम्बोधन गर्नुपर्छ र संयोजन गरेरै सबैको बिचमा संयोजन गरेरै गर्नुपर्छ।
बडा जिम्मेवारीपूर्वक यहाँले जवाब दिनुभयो। म अब पार्टीको अवस्थातर्फ, म कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेँ कि पार्टीको अवस्थातर्फ म केन्द्रित गर्छु है। यहाँको पार्टीको विधान अनुसार जब नयाँ नेतृत्व आउँछ नि, सभापतिदेखि लिएर यहाँ पनि त्यो पार्टीको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। त्यो सम्पन्न भएको विधान त है 2 महिनाभित्रमा सम्पूर्ण पदाधिकारी लगायत सबै चयन भइसक्नुपर्ने देशको इतिहास भएको पार्टी काङ्ग्रेस, एकमात्र फेरि डेमोक्रेटिक क्यारेक्टर भएको विश्वले पत्याएको पार्टी। यो त यत्रो लामो भइसक्यो, न पदाधिकारीको चयन छ न बाँडफाँड छ, कुन त बिजोग लथालिङ्ग ल्याङफ्याङ अवस्थामा देशको सबभन्दा ठुलो पार्टी छ भनेर भन्छन्। आलोचना त्यसरी हुन थालेछ। गुट उपगुट अहिले पनि यथास्थितिमा छ, बिहानदेखि बेलुकासम्म दौडधुप छ भनेर भन्छन्। देशको सबभन्दा ठुलो पार्टीको यो हविगत छ भने यो देशको लोकतन्त्रको के हुन्छ ल बताइ। अब यो कुन अवस्थामा छ पार्टीको आन्तरिक अवस्था र यसलाई कसरी म्यानेज, व्यवस्थापन कसरी गर्ने?
होइन, आन्तरिक अवस्थालाई व्यवस्थापन गर्नुपर्ने धेरै चिजहरू बाँकी छ। मैले पार्टीभित्र वास्तवमा भन्ने हो भने यो पक्ष र त्यो पक्ष भन्नुभन्दा पनि पार्टी संस्थागत होस्, विधिसङ्गत ढङ्गले चलोस्। विधिसङ्गत ढङ्गले भएका प्रत्येक फैसला मेरो असहमतिको बावजुद म दुईटा हात उठाएर मान्न तयार छु। मैले निर्माण गरेको चरित्र र जानेको लोकतन्त्र त्यही हो। विधिसङ्गत, पारदर्शी, संस्थागत र सामूहिक नेतृत्व विकास होस् पार्टीभित्र, मेरो मान्छे तेरो मान्छे भन्ने नहोस् भन्ने नै लडाइँ हो मेरो जहिले पनि। अहिले पनि मेरो त्यो विचारमा मैले कहीँ सम्झौता गरेको छैन। अब अहिले म भनौँ पछिल्लो घटनाक्रममा म पार्टी सभापति शेरबहादुरजीको साथमा छु र यी सम्बन्धमा उहाँ पनि अत्यन्त गम्भीर पनि हुनुहुन्छ, चिन्तित पनि हुनुहुन्छ। हामीले यसबारे चाहिँ ढिलो नगरौँ भन्ने कुरा नि भनिरहेछौँ। अब यसलाई हामी चाँडै अहिले यो बिचबिचमा अप्ठ्यारा, अरू अरू अप्ठ्यारा र अरू अरू चुनौतीका स्थिति आयो हुनाले केही ढिलो भएको हो। त्यो चाँडै हुन्छ र हामी चाँडै त्यसलाई टुङ्गोमा पुर्याउँछौँ र अब आउने दिनहरूलाई चाहिँ यहाँभित्र देखिएका कमी र त्रुटिहरूलाई कसरी सुधार्दै जाने हो त्यतातिर नै पार्टी उन्मुख हुन्छ।
म अब कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा प्रश्न हुन त यो प्रश्न गर्दा चाहिँ मानिसलाई के पर्न सक्छ भने यो अर्जुन नरसिंह केसी र जीवराम भण्डारी चाहिँ सल्लाह गरेर यो प्रश्न गरेछन् भन्ने जस्तो लाग्छ, तर वास्तवमा यहाँलाई पनि थाहा छ नि, म आफैलाई मनमा लाग्यो। नेपाली काङ्ग्रेसमा नि निरन्तर यहाँको मित्र अर्थमन्त्री रहनुभयो डाक्टर रामशरण महत कि नुवाकोट जिल्ला, यहाँहरूबीच एक खाले प्रतिस्पर्धा पनि छ। उहाँलाई त्यो अर्थ मन्त्रालय चाहिँ वीरता जस्तो देखिएको थियो क्या काङ्ग्रेस। आम मानिस त्यो काङ्ग्रेसकै कार्यकर्ता पनि बारम्बार त्यो भन्ने गर्छन्। र अहिले जुन सरकार विष्णु पौडेलजी अर्थमन्त्री हुनुभयो, उहाँले ज्येष्ठ नागरिकलाई दिने त्यो भत्ता लगायत कतिपय लोकहितका लागि जुन ढङ्गले उहाँले वितरण गर्नुभयो नि, त्यसबाट एमालेको काहीँ न काहीँ रूपमा त्यो उचाइ त्यो लेभलका मानिसले बडा वाहवाह गरेका छन्। धेरैले नेपाली काङ्ग्रेस त्यसमा पनि रामशरण महतमाथि बडा प्रश्न उठाएका छन्। यो वास्तवमा यो के तपाईँको अलिकति दृष्टिकोण मैले सुन्न चाहेँ हुन्छ, तपाईँको मित्र पनि हो उहाँ, तर यो मलाई आकस्मिक लाग्यो कि किनभने मान्छे धेरै आलोचना गरेर यसले काङ्ग्रेसलाई धेरै ड्यामेज गर्यो, दिनै सकिँदैन भनेर भन्थे, रहेछ त सबै चिज त लोक कल्याणकारी लोकहितका लागि भन्ने विषय उठ्या हुनाले।
मलाई तपाईँले यो कुरा नसोध होइन, तपाईँले यो कुरा सोध्दै नसोध्नु भए राम्रो हुन्थ्यो, तर पत्रकारले सोधेको प्रश्नमा म पछि पनि कहिले हट्दिनँ। यो त्यो राजनीतिक धर्म पनि होइन।
त्यसकारण अहिले बजेट जुन प्रस्तुत भयो त्यसलाई मैले चाहिँ दुईटा पाटोमा हेरेको छु। सामाजिक सुरक्षा र सामाजिक न्यायका केही पक्षहरू छन्, त्यो पक्षलाई मैले सकारात्मक ढङ्गैबाट ल्याएको छु, त्यसलाई म नकारात्मक ढङ्गले लिन्न, किनभने त्यो गर्नु पर्थ्यो, पहिला पहिला पनि भएकै हुन्, तर त्यसलाई जति प्रभावकारी रूपले देखेर गर्नुपर्ने त्यो हामीले गर्न नसकेकै हो। अब दोस्रो पक्ष, उहाँले जुन चाहिँ नि यो जनप्रियताको नाममा आर्थिक भविष्यलाई चाहिँ नि बडो धेरै चुनौतीपूर्ण अवस्था बनाउने खालको, सस्टेनेबलै नहुने खालका अर्थतन्त्रको अहिलेको बजेट निर्माण गरेको छ, त्यो बजेटले राष्ट्रहित गर्दैन। अन्ततोगत्वा गएर ठुलो नोक्सानी चाहिँ नि मुद्रास्फीति बढ्ने, महँगी मूल्यवृद्धि अझ बढ्ता हुने र धेरै आकाङ्क्षा र सपनाहरू बाँड्ने काम भएको छ। सपना राम्रो हो, सपना बाँड्नु पनि राम्रो हो, तर सपनाबाट उठिसकेपछि फेरि विपनामा के छ, वस्तुगत स्थिति त विपना हो नि। अहिले मैले जहाँ जहाँ जे जे सोचे पनि त्यो सोच्ने कुरा, सपना देख्ने कुरा अथवा आदर्शका कुरा मेरो दिमागमा हुन्छ, तर यथार्थ धरातल भने चाहिँ यो मैले टेकेको भएँ अथवा अहिले बसेको मेच होइन। त्यो वस्तुगत सन्तुलन नहुन सकेकोले आर्थिक नीतिमा गम्भीर त्रुटिहरू छन्। तर सामाजिक सुरक्षा, सामाजिक न्यायको पक्षमा चाहिँ म टिप्पणी गर्न चाहन्न। म जुन चाहिँ मेरो विवेकले सकारात्मक देख्छु म त्यसलाई सकारात्मकै भन्छु। हामीले नगरे होइन, फेरि पहिला पनि,
तर त्यसलाई सेल गर्न सकेन, यसले काङ्ग्रेसलाई काहीँ न काहीँ नोक्सान भयो भन्ने चाहिँ
नोक्सान चाहिँ नि भयो म भन्दिनँ। हाम्रा प्रक्रियामा यसले पनि निरन्तरता जुन राखेको छ त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ भन्ने मेरो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी, नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।